न्युजिल्यान्डमा पनि देश छोडेर अर्को देश जानेको सङ्ख्या एकदमै धेरै छ भनेर मैले एउटा भिडियो बनाएको थिएँ योभन्दा अगाडि हैन। धेरैजना माझ पुगेको रहेछ त्यो भिडियो। अनि त्यहाँमध्ये मलाई एउटा इन्ट्रेस्टिङ कमेन्ट लाग्यो क्या, न्युजिल्यान्ड सरकारले न्युजिल्यान्डमै रोजगारीका अवसरहरू बनाउने काम गरेनन् भने न्युजिल्यान्डकै स्थानीय जेनजी युवाहरूले आन्दोलन किन नगरेका होलान् भनेर क्वेसन गर्नुभएको छ। त्यसपछि मैले यसो यहाँको जेनजीहरू के गर्दा रहेछन् भनेर नोटिस गर्न थालेको थिएँ हैन। अनि अब के थाहा पाएँ भने मैले नर्मली अब यहाँको जेनजीहरूलाई चाहिँ त्यति धेरै पोलिटिकल कुराहरूमा चाहिँ त्यति मतलब चाहिँ छैन। I think अब यो डेभलप कन्ट्रीहरू जहाँ चाहिँ पुरानो डेमोक्रेसी छ त्योमा चाहिँ एउटा सिस्टम बनिसकेको हुन्छ अनि सिस्टमले चाहिँ सबै कुराहरू दिइरहेको हुन्छ क्या। उनीहरू पढ्न पाइरहेको हुन्छन् स्कुलमा, पढाइसकेपछि चाहिँ एउटा सर्टेन टाइममा चाहिँ जब खोज्नुपर्ने हुन्छ, त्यसमा फ्यामिलीले थोरै सपोर्ट गर्छ, कामसाम गर्छन्। अनि अब इनकेस अब काम पाएन भने पनि अब केही बेनिफिटहरू पनि हुन्छ, जब सिकर बेनिफिटहरू। अनि सर्टेन एउटा करियरमा लागिसकेपछि इन्कम आउन थालिसकेपछि त्यति धेरै ध्यान पनि दिँदैनन् क्या, उनीहरूले आफ्नो कुराहरू फुलफिल गर्नलाई आफ्नो रहरहरू पुरा गर्नतिर लाग्छन्। अनि पोलिटिकल्ली चाहिँ त्यति धेरै अवेर चाहिँ छैनन् यहाँको जेनजीहरू। अनि मैले भनेको थिएँ नि धेरै मान्छेहरू चाहिँ अस्ट्रेलिया मुभ हुन्छन्, अरू देश मुभ हुन्छन् भन्नेमा पनि धेरै पर्सेन्टेज अलमोस्ट होइन 38% जति युवाहरू चाहिँ 30 वर्षभन्दा मुनि होइन 20, 18, 20 भन्दा माथिकै रहेछन् क्या त्यसरी बाहिर देश जानेमा पनि। त्यही हो, सबैतिरको जेनजी जस्तो न्युजिल्यान्डको जेनजीहरू पनि अलिकति टेक फ्रेन्डली छन् होइन, यो इन्भाइरोमेन्ट र मेन्टल वेल बिङलाई पनि ध्यान दिन्छन्, नयाँ नयाँ कुराहरू ट्राई गर्न खोज्छन् अनि विदेश एक्सप्लोर गर्न खोज्छन्। अहिले त धेरै नेपाली कम्युनिटीहरूको पनि जेनजी पुस्ताहरू यहीँ जन्मेर हुर्किसकेका छन् होइन। न्युजिल्यान्ड अस्ट्रेलियामा बस्ने नेपाली कम्युनिटीको जेनजीहरूले चाहिँ के गर्छन् कमेन्ट गर्नु होला है त।